आदरणीय दर्शक नमस्कार। कार्यक्रम वृद्ध चौतारीमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम वृद्ध चौतारीमा हामीले त्यस्ता ज्येष्ठ बुबाहरू, ज्येष्ठ गुरुहरू, ज्येष्ठ आमाहरूसँग कुराकानी गर्ने गर्दछौँ। उहाँका जीवनका ती अनेक सङ्घर्षका बारेमा छलफल गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा आज हामी स्टुडियोमा एकजना त्यस्ता व्यक्तित्वलाई निम्त्याएका छौँ। उहाँ एक कलाकार पनि हुनुहुन्छ, धार्मिक तथा आध्यात्मिक व्यक्तित्व पनि हुनुहुन्छ र उहाँ एक शान्तिप्रिय व्यक्तित्व पनि हुनुहुन्छ र उहाँले शान्तिको लागि, समाज शान्तिको लागि, मानव शान्तिको लागि, देश शान्तिको लागि र विश्व नै शान्तिको लागि शङ्ख फुक्दै हिँड्नुहुन्छ। उहाँ हुनुहुन्छ शङ्कर गुनी। आज हामी उहाँसँगको कुराकानीमा छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
मेरो नमस्कार छ हजुर। आध्यात्मिक मेरो ती परिवारमा म वृद्ध समयमा आएर हजुरले मलाई निम्ताइदिनु भयो।
हजुर हजुर, ठिक छ। के गर्दै हुनुहुन्छ हिजो आजका दिनहरू?
मेरो दिन हजुर अहिले आनन्दसितै बिताइरहेको छु।
हजुर
हार्मोनियमहरू बजाउँछु, तबलाहरू बजाउँछु, कोठामा बस्छु, ती धार्मिक पुस्तकहरू यसो हेर्छु अनि त्यसले आनन्द लिन्छु।
हजुर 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 हजुर।
अनि त्यसपछि एउटा विश्व शान्ति भन्ने भागवतमा त्यहाँ मलाई सदस्य राखिदिनु भएको छ हाम्रो मुरलीधर पौडेलज्यू गुरुबाट।
ए हजुर, ए हजुर हजुर
अनि त्यहाँ गएर म आनन्द अहिले
हजुर। समय त्यतै त्यतै व्यतीत गर्नुहुन्छ।
त्यतै बिताइरहेको छु।
जे होस्, धर्म कर्ममा समय गइराखेको छ अहिले।
हजुर हजुर गइरहेको।
अब सुरु गरौँ तपाईँको एउटा बाल्यकाल अथवा बालक अवस्थादेखि। तपाईँको कस्तो बालक अवस्था कहाँ बित्यो अथवा कुन ठाउँमा तपाईँको जन्म भयो?
हजुर मेरो यो शिवपुरी गाउँपालिका 3 नम्बर क्षेत्रमा एउटा खोले गाउँ भन्ने ठाउँ थियो।
हजुर हजुर हजुर
अनि त्यहाँ जन्म लिएँ मामाको घरमा। 11 दिनमै मेरो हजुरबाले अनि बोकेर मेरो सुनखानी एउटा गेरा गाउँ भन्ने ठाउँ थियो, त्यहाँ मैले आएर हुर्केँ, बढेँ, बाललीलाहरू त्यहीँ मैले भोगेँ।
हजुर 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 हजुर। किन त्यस्तो 11 दिनमै हजुरको हजुरबुवाले बोकेर त्यसरी लैजानु पर्ने के कारण पर्यो?
अब त्यो मेरो पिताजीबाट अब दुईवटा परिवार अथवा त्यसबाट त होइन होला, तर पनि मामा घरको गएको बेलामा आमाले मलाई पैदा गर्नुभएछ।
ए हजुर हजुर
अनि त्यही भएको हुनाले कटेर राखेछन्। अब त्यहाँ माइतमा त त्यो नहुने छ।
हजुर हजुर।
अनि बुवाले, हजुरबुवाले गएर नुहान गरेर मलाई ल्याउनु भयो, घरमा ल्याउनु भयो।
घरमा ल्याउनु भयो। हजुर हजुर। तपाईँको शिक्षा दीक्षा कस्तो रह्यो?
त्यहाँ आएँ अनि अब म हुर्केँ, बढेँ हजुर। अब मेरो 7 सालमा म 8 वर्षको थिएँ। त्यो समयमा मेरो घरमा 6 जना परिवारहरू गए धाममा। त्यो बेला औषधि उपचारहरू केही, त्यो एउटा कलेरा भन्ने रोग रहेछ।
के कारणले त्यस्तो? हजुर।
त्यसो भए हुनाले मेरो हजुरआमा नि बित्नुभयो, अनि काकाहरू दुईवटा जानुभयो, दिदीहरू जानुभयो, फुपू दिदी जानुभयो र यो गरेर हाम्रो 6 जना जान।
हजुर हजुर हजुर।
म 8 वर्षको उमेरमा जाँदाखेरि म सानो थिएँ अनि घाँस काट्थेँ।
हो हो हो।
अब सबै हामी अब 12 जना जान्थ्यौँ, 6 जना गइहाल्यौँ। अनि मेरो हजुरबाले मलाई माया गर्नुहुन्थ्यो। मेरो बाल्य जीवनको त्यो
हजुर हजुर, एउटा करुणामय अवस्था।
सम्झिँदा हजुर मलाई अहिले पनि आँसु आउँछ।
हजुर हजुर।
अब यो नाति पनि जाने भयो भनेर अनि मलाई कान्छा हजुरबाका, हाम्रो हजुरबा 7 भाइ रहेछन्, हामी गुनी परिवार रहेछौँ है पहिला हजुरबाए।
हो हो हो। हजुर।
अनि हामी अनि त्यहाँ हुर्क्यो, ल यो पनि जाने भयो अब यो नाति पनि भनेर अनि कान्छो हजुरबाका हाम्रो मूल घर रहेछ त्यहाँ, त्यहाँ लगेर राखिदिनु भयो।
हजुर।
हान्ने गोरु हजुरको अनिखेरि गयो गोरु हेर्न गयो है, बच्चालाई ठाडै टिपेर आउने। अनि त्यहाँबाट बसेपछि मलाई पनि त्यहीँ समात्यो फेरि कलेराले। अनि मेरो हजुरबाले काखी च्यापेर बाबु भाइ कान्छा अब भइगयो, यही पनि जाने भयो भनेर अनि ल्याएर राख्नुभयो।
ए
ती काजक्रियाहरू मेरो हजुरबाले एउटा माइलो बुवा लडेरै जानुभएको रहेछ, अरू चाहिँ कलेरा परेर गए।
हजुर हजुर।
त्यो वेदना मेरो हजुरबाले कसरी भोग्नुभयो होला, त्यो सम्झिन्छु, अहिले रुन्छु।
हजुर। हजुर हजुर हजुर, हो, एकदमै हो। मान्छेको जीवनमा यस्ता करुणामय अवस्थाहरू आउँछन्, सबैको आफ्नो आफ्नो कर्मको भोग पनि हुन्छ होइन। त्यसबीचमा तपाईँले अलिकति शिक्षा दीक्षा गर्ने अवसर कसरी जुटाउनु भयो अथवा पाउनु भएन अथवा पाउनुभयो, कस्तो रह्यो त्यो?
मैले पाएँ हजुर, मेरो बुवाको बाको मामा, उहाँले मलाई पढाउनुहुन्थ्यो, आएर लेख्नुहुन्थ्यो।
हजुर। हजुर।
अनि पाटीमा त्यो कालो अङ्गारले लेपेर अनि त्यहाँबाट खरीले लेख्थ्यौँ।
हजुर। अच्छा।
हजुरबा मामा हजुरबाले पनि सिकाउनु भयो र अनि एउटा पखरी चौर भन्ने थियो माथि चौतारामा, अनि त्यहाँ चाहिँ गुरुहरू त्यो वेदहरू, हाम्रो त त्यो बेला वेदहरू पढ्ने चण्डीहरू यस्तो चौतारामा बसेर पढ।
त्यो बेलाको पढाइ भनेकै त्यस्तै हुन्थ्यो।
हजुर त्यस्तो थियो।
हजुर।
हामीलाई 2 1 2 भनेर पढाउनुहुन्थ्यो सात स्वरमा। अनि म त्यहीँ अक्षर अलिअलि चिनेँ। अनि त्यसपछि मेरो मामा हजुरबाले मलाई पढाउनु भयो।
हजुर।
अनि म भर रात लेख्थेँ हजुरको, त्यो 7-8 वर्ष 9 वर्षको उमेरमा। अनि त्यो लेखिरहने लेखिरहने। अनि मसी चाहिँ हामी त्यो तमाखु खानुहुन्थ्यो हजुरबाहरू। अनि त्यो हाँडीमा त्यो खुदो यसरी लायो, अनि मेरो आमाले त्यो हाँडीमा मकै पनि यसो गरेर अनि यसरी मसी बनाइदिनुहुन्थ्यो बाँसको हजुर।
कालो ध्वाँसोको।
अनि बाँसको कलम, अनि त्यो कटुसको पात पकाएर निकाल्थ्यौँ हामी।
हजुर हजुर।
हुन त मलाई त्यस्तो गर्नुपर्ने अवस्था थिएन, मैसँगैका पनि अहिले म कति भएको छु र अहिले 77-78मा टेकेँ। तर हाम्रो बाले अब जग्गा रहेछ, हामीलाई धेरै त्यहीँ खनाइदिनु भयो।
हजुर
अनि मैले त्यो समय पाइनँ, त्यसरी पढेँ हजुर।
हजुर।
पढ्दै पढ्दै गएपछि मैले अनि त्यो वादी प्रतिवादी भन्थे, त्यो हामीलाई मुद्दा पनि पऱ्यो। अनि त्यही हेर्थेँ म, अनि लेख्ने, मैले लेखेँ तौसु अड्डामा गएर पास हुन्थ्यो।
हजुर हजुर।
त्यसो लेख्नु पनि सक्ने भएँ म मिहिनेत गरेर। अनि त्यसो गर्दै गर्दै आएँ, भोग्दै हजुरको अब त्यो बाल्य जीवन गरिब।
हो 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 हो। अब त्यो हिसाबले पढ्दै गएर पढाइलाई कहाँनिर लगेर कता लगेर टुङ्ग्याउनु भयो?
अब मैले पढ्दै पढ्दै गएपछि हजुरको अब त्यति हामीले अब क्लास भएन अहिले जस्तो हामीले है।
हजुर।
अब मैले त्यो जोड घटाउ लघुत्तम के के भन्थे त्यो बेलामा, त्योसम्म मैले पढेँ। जोड घटाउ सबै मलाई कण्ठ हुन्थ्यो।
हजुर।
अनिखेरि त्यसरी म गर्दै गर्दै गएँ 15 सालबाट। अनि मैले फेरि यस्तो नाटक के के गर्ने पूजाको यस्तो गर्दै जान्थेँ। गइसकेपछि 22 सालबाट उता लागेपछि फेरि म 21 सालमा गाँसो भएँ, त्यहाँबाट 22 सालमा वडा अध्यक्ष मलाई बनाउनु भयो।
हजुर हजुर हजुर।
अनि वडा अध्यक्ष बनेँ।
हजुर
अनि त्यसपछि हजुरको त्यो चौतारामा बस्यो।
हजुर।
अनि त्यो परालको छाप्रो हुन्थ्यो, त्यहाँ पर्दा बनाउने, अनि रामायण हरिश्चन्द्र यस्तो नाटक गर्ने ती भाइहरू लिएर। अनि गीत पनि गाउँथेँ हजुरको त्यो त्यही हरिश्चन्द्रको हेर हेर बिचरीलाई उल्टो सजाय भन्थे वनमा गएको बेला रोहित हगि। अब त्यस्तो कहानी थियो।
हजुर हजुर। ती किताबहरूको नाटक देखाउने अथवा किताबहरू त्यो पहिले तपाईँले किताबहरू अध्ययन गर्नु भएको थियो र तपाईँलाई त्यतातिर अलिकति ध्यान गयो?
त्यसरी हजुर अलिअलि अध्ययन गरेको थिएँ। अनि त्यो हरिश्चन्द्र त्यो वरुण के के छोरो पाएपछि म बलि दिउँला के के भन्ने रहेछ त्यो रोहितलाई।
हजुर हजुर हजुर।
अनि बिचरा रोहित भागेछन्। अनि म अब हरिश्चन्द्रलाई अब ल अब भनेर अब ती चाहिँ नि धर्ममा बाँधेछन्।
हो हो
अनि अब के गर्ने बिचरा होइन।
हो। त्यस्ता हरिश्चन्द्रका नाटकहरू, विभिन्न नाटकहरू पहिला पहिला देखाउने गरिन्थ्यो, तर अहिले लुप्त नै भएर गयो, ती किताबहरूमै सीमित छन् अहिले होइन।
हजुर सीमित छन् हजुर।
अब कथाहरूमा, भागवत कथाहरूमा त्यो कता कति आएको जस्तो लाग्छ, नत्र भने त्यो खालको भनौँ न नृत्य त्यो कलाहरू देखाउन अहिले छोडिए, त्यो लोप हुँदै गयो भनौँ।
हजुर हजुर। त्यो रामायण पनि गर्थेँ हजुर।
त्यो ए हजुर हजुर।
त्यो रामायणको त्यो सीता विरह व्यथा, त्यो जटायुलाई क्रिया गरिदिएको रामले त्यो तिखा आँखा भन्छन्, फोहोर कुरा हामीले धेरै देख्दो रहेछौँ, त्यही होला बिचरा।
हो हो। हजुर हजुर। त्यस्ता अभिनयहरू पनि गर्नुभयो।
हजुर
अभिनय गर्दै त्यसपछि तपाईँको एउटा युवा अवस्था थियो, त्यो बेला युवा अवस्थामा हुनुहुन्थ्यो।
हजुर हजुर
अब तपाईँको विवाह गर्ने बेला पनि आइसकेको थियो कि विवाह गरिसक्नु भएको थियो कि कहिले गर्नुभयो विवाह, कति वर्षको उमेरमा?
हजुर। विवाह त ओहो, विवाह त हजुर मैले त 11 वर्षमा विवाह गरिदिनु भयो।
ए पहिल्यै गरिसक्नुभयो।
पहिले हजुरको 13, 15 वर्ष 16 वर्ष अन्त फेरि मेरो बच्चा छोरी एउटा जन्मिन्।
ए ओहो। अनि यति छिटो विवाह चाहिँ किन गरिन्थ्यो त्यो बेलामा?
खै हजुर अब त्यो बेलामा अब त्यस्तै रहेछ संस्कार।
छिटै गर्नुपर्ने जस्तो लाग्यो अहिले भन्नु।
गरिदिनुहुन्थ्यो विवाह, आफूले त के गरिन्थ्यो र त्यति सानो उमेरमा होइन,
बुवाहरूले अब हामीलाई थाहै हुँदैन थियो।
गरिदिनुहुन्थ्यो विवाह।
मेरो बुढिया पनि अहिले रुन्छन्, बिहे गरेँ थाहा पाइनँ भन्छन्। त्यसो भए अहिले गरौँ त फेसबुकमा हालौँ भन्छु र हाँस्छु हेर्नु, थाहै भएन त्यो बेला।
हजुर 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 हजुर।
त्यसरी पढ्दै गएँ। अनि अब विवाह पनि यता पढ्दै पनि गइरहेकै थिएँ। पढाइ त मैले 11 सालमै सिध्याएको जति पढेँ। अनि पछि लेखापढी गर्ने त्यस्तै हामीलाई मुद्दा पनि पऱ्यो।
स्कुलमा गएर कुनै त्यस्तो परे भनौँ न सर्टिफिकेट लिने गरी त्यस्तो तरिकाले पढ्ने अवस्था मिलेन।
मैले पाइनँ हजुर।
एउटा ज्ञान आर्जन गर्नुभयो, अक्षरहरू चिन्नुभयो, लेखापढी गर्न जान्नुभयो, त्यति मात्रै।
हजुर। अब हामीहरूको खेती ठुलो गर्ने मान्छे कोही भएन।
हजुर हजुर।
अनि त्यसबाट अब हाम्रो हजुरबाको दुई परिवार रहेछन्, राणाजीहरू पनि तिनजना रहेछ त्यहाँ उता।
हजुर हजुर।
अनि त्यसैमा हजुरको हजुरआमाले अर्को हजुरआमा हुनुहुँदैछ। अनि हाम्रो हजुरबाको पनि दुई परिवार, मेरो बाको पनि।
हजुर।
अनि त्यसै गरी हामी हुर्क्यौँ। त्यहाँ अलि खानदान अब यो हामीहरू त बाहुन परिवारको थियौँ।
हो हो।
अनि त्यहीँ अब हुर्क्यौँ। त्यहीँ अब उहाँहरू लेखापढी पनि गर्ने, रत्नप्रसाद डिस्टा भन्थे मेरो उहाँका नाति, मेरो फुपू दिदी दिएको। अनि त्यहीँ हामीहरू त्यहीँ मुद्दा पऱ्यो।
हजुर।
अनि त्यहाँ त्यो मिलापत्र कागज हेर्दै लेख्दै गर्दा गर्दै म लेखापढी गर्न सक्ने भएँ।
त्यसमा पनि पोख्त हुनुभयो।
त्यो बेला लेखेपछि हजुरको 35 रुपियाँमा तम्सु लेख्नुपर्ने, हेर्नु रुन मन लाग्छ अहिले।
हो।
अहिले यत्रो कारोबार भइरहेछ, केही छैन। त्यो बेलामा 35 रुपियाँ मेरो घर घरानबाट उठाइदिनु भयो, त्यस्तो तम्सु लेख्ने ठुलो थियो हजुर,
थियो, तर 35 रुपियाँ पनि ठुलो थियो नि त, ठुलो थियो त्यो बेलाको पैसाको महत्त्व थियो, अहिले पैसाको महत्त्व छैन।
छैन हजुर। अनि मैले हजुरको अर्को कुरो के गरेँ मर्जी भने जब 22 सालमा वडा अध्यक्ष भएँ, अनि मैले कृष्णको रसलीला के कृष्ण जन्मोत्सव भनेर म त्यहाँ अहिले पनि मनाइरहेको छु हजुरको।
हजुर। ए हजुर।
बाजा बजाउने, कोहीसित पनि पैसा नमाग्ने मैले कुनै केही पनि छाप पनि काटिनँ, पैसा ल्याऊ पनि भनिनँ आफै। हुन त मेरो धेरै सङ्घर्ष थियो, स्वतन्त्र कता भवन बनाउने भने झगडा बनाए, स्कुल बनाउने भने झगडा बनाए। अब म स्वतन्त्र थिएँ, घुमाइदिने कुरो पुरा घुमाएपछि अनि अनेक हुँदो रहेछ हजुर। मलाई त्यो वेदना सम्झेर अहिले म रुन्छु
हजुर हजुर हजुर। त्यस्ता अभिनय गर्नुभयो, नाटकहरू गर्नुभयो होइन, अनि त्यसलाई ती नाटकहरूलाई कहाँसम्म लैजानुभयो, कस्ता कस्ता किसिमका नाटक गर्नुभयो अथवा अरू कुनै पनि भनौँ न त्यस्ता किसिमका कलाकारिताहरू गर्नुभयो अथवा त्यही नाटक मात्रै गर्नुभयो?
हजुर। होइन, त्यो नाटक गरेँ। अनि त्यो नाटकमा हाम्रो एउटा बलबिरे भन्ने थिए, घट्टामा बस्थे, उनी जागिर खाँदो रहेछन्। अनि जागिर खाएपछि उहाँले ल्याएर अनि त्यो के के त्यो सुनको के के त्यो मुकुट बनाउने के सीताको, त्यो घट्टामा बसेर बिचरा।
हजुर हजुर हजुर।
अनि हामीलाई ढोका भरिहाल्ने रामायणको अनि हरिश्चन्द्रको त्यो कल्की बनाइदिने। अनि बाबु भन्ने उनी थानापट्टिपट्टि थिए, म यता सुनखानीपट्टि। अनि उहाँलाई यी बुढा त के भएका बौलाएका के गरे भने, लौ न बा मलाई त यो चलाइदिने मान्छे भएन नाति भने बलिबिरी भन्ने बिचरा उहाँ जागिरी गरेछन्। अनि उहाँबाट मैले आएर चाहिँ त्यो रामायण लिएर गएपछि बडो चर्चित भयो हजुर। त्यहाँ सबै कलाकारहरू फेरि जुझ्दै आउने, हाम्रो मत परिवार पनि रामशरण मतजी हुनुहुन्छ, उहाँहरूले नि पहिला नाटक गर्नुहुँदो रहेछ, शङ्कर काजी लव काजी भन्ने।
हजुर हजुर।
अनि म यता, अनि हाम्रो एउटा लोकप्रसाद सिटौला भन्नुहुन्थ्यो गीत गाउने आर्मीका जागिरे, उहाँ पनि हाम्रो लडाइँ भयो हेर्नुहोस्। अनि मैले नै जितेको थिएँ कि त्यो नि जित र हार हुँदो रहेछ हेर्नु,
हो, त्यो त्यस्तो गर्दाखेरि नाटकहरू देखाउँदाखेरि के हुन्थ्यो, त्यसबाट केही आर्जन हुन्थ्यो अथवा खालि एउटा लोक मान्यताको लागि अथवा एउटा परम्पराको लागि गरिन्थ्यो अथवा के को लागि गरिन्थ्यो त्यो नाटकहरू?
त्यो केही पनि हुँदैन थियो। हामी खालि रहरले रहर रमाइलो।
रहर रमाइलो एउटा गर्नुपर्छ भन्ने एउटा होइन परम्परा।
हजुर, म त आफ्नै खर्च गर्थेँ, हार्मोनियम आफैले किने हार्मोनियम, अनि अलि साउको छोरो भन्थे, महिटोलहरू ती भाइहरू लिएर 50-60जना पछि लाएर हिँड्थे।
हजुर।
गुणराज दाई भन्थे, शङ्कर दाई भन्थे। यसरी मैले जीवन बिताउँदै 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 आएँ। जब 32 सालमा म मेरो बुवाको काखबाट छुट्टिनु पर्यो, म ज्येष्ठ छोरा, अनि म रोएँ, गाउँभरि आँसु पारेँ।
हजुर हजुर।
मेरो पिताकैजीको काखमा बसौँला भन्ने मेरो इरादा थियो।
अब मेरो भाग्यवशले मेरो अब धेरै छोरीहरू पनि चाँडा भए, हजुरको छोरा पनि अब 3टा भए, ठुलो परिवार भएँ।
हो।
अनि त्यसपछि अब म अलिक मेरो छुट्टिने अवस्था आयो त्यो बच्चाहरू लिएर।
छुटी भिन्न हुनुपर्ने अवस्था आयो।
अनि बसेँ 43 सालमा राजनीति गर्दै जाने, बाले गाली गर्नुहुन्थ्यो कि
राजनीतिमा प्रवेश गर्नुभयो फेरि।
राजनीतिमा पहिल्यैबाट प्रवेश हुने त्यो रोग मलाई लाग्दै गयो हजुर।
हजुर हजुर, लाग्दै गयो त्यो, अब नसा लाग्दै गयो बिस्तारै।
नसा लाग्दै गयो। 26 सालमा प्रधान पञ्च हराएँ, स्वतन्त्र बने,
वडाध्यक्ष भएपछि नै राजनीति तपाईँको सुरु भयो।
सुरु भयो हजुर।
हजुर
26 सालमा प्रधान पञ्च उठेँ, हराइदिनु भयो।
हजुर हजुर हजुर।
अब मेरो पार्टी थिएन,
भन्नाले अब यो अहिले राजनीति भन्ने बित्तिकै दुई पार्टी भनेर बुझिन्छ होइन, एउटा पक्ष एउटा प्रतिपक्ष।
दुई पार्टी। हजुर हजुर
तपाईँले स्वतन्त्र रूपमा राजनीति गर्दाखेरि कस्तो अनुभव गर्नुभयो, अथवा कुनै पार्टीमा एउटा पक्षमा रहेर गर्दाखेरि यस्तो हुन्थ्यो अथवा प्रतिपक्षमा रहेर गर्दा यस्तो हुन्थ्यो भन्ने खालको हामीले त देखिराखेका छौँ होइन, अहिलेका पार्टीहरूले गरेकाहरू।
हजुर
तपाईँ एउटा स्वतन्त्र भएर राजनीति गर्दाखेरि कस्तो अनुभव बटुल्नुभयो?
हजुर, म ठगी छु जस्तो लाग्यो अहिले, किनभने 10-11 सालमै म एउटा पार्टी समाते भए काङ्ग्रेसै थियो त्यो बेला त पार्टी।
ए हजुर हजुर।
ज्ञानेन्द्र सरकार 5 वर्षकै हुनुहुन्थ्यो है, राजा हुनुभयो। अब राणाहरूको कालमा त्रिभुवन गएर शरणार्थी पर्नुभयो।
राजनीति त्यसरी गयो, तपाईँको राजनीति गर्दै जानुभयो, राजनीतिलाई कहाँसम्म पुर्याउनु भयो?
राजनीति हजुर म 26 सालमा प्रधान पञ्च हारेपछि म अब भयो, मलाई यो राजनीति, मलाई हामी दुईवटा एउटै भाइ थियौँ, एउटा चिरञ्जीवी पाण्डे भन्ने र म।
हजुर।
अब हामी एउटै भाइ, हामी नाटकमा हिँडेको, हामी दुई भाइको छुटुम भयो राजनीतिबाट। र 26 सालमा उहाँ पनि प्रधान पञ्चमा उठ्नुभयो, म पनि उठेँ, दुवै भाइ हार्यौँ।
हजुर।
एउटा हामी सुनखानी र एउटा गेरेगाउँ भन्ने दुईवटा थियो, हामी दुवै भाइ हार्यौँ। हारिसकेपछि अनि मेरो र उनको अलि सम्बन्ध बिछोड भयो।
हजुर।
उनी चाहिँ मेरो दाजुभाइहरू दुईतिर मितिरी नाताले उनलाई बोकेर हिँडे, मेरो राजनीति आफै जन्मिएछ।
हो।
जन्मिँदै जन्मिँदै हजुरको 43 सालमासम्म त्यो राजनीति मेरो हुँदै गएछ।
ए।
मैले आफैले वडा अध्यक्ष उठाउने, मेरो पार्टी र उनको पार्टी भन्दा भन्दै अब हामी त्यसो हेर्नुहोस्, एउटा पार्टी अँगालेर काङ्ग्रेसमा कोही गएको भए पनि केही म जिल्लाको अथवा केही गाविसको हुने रहेछु, म ठगी छु, लागिन्छु। तर अहिले म जे गरेँ राम्रो पनि भएछ। अब म कसको पार्टीमा जाउँ? अब त्यो अर्जुन
पार्टीमा लागेको भए सायद कुन दलदलमा फसेर बसिन्थ्यो होला होइन, अहिले कतिजनाको गाली खानु पर्थ्यो होला।
त्यो चाहिँ मलाई अहिले ठिक स्वतन्त्र भएँ
अब अहिले स्वतन्त्र हुनुहुन्थ्यो र अहिले तपाईँ आफ्नो तरिकाले हिँड्नु घुम्न पाउनु भएको छ, कसैले गाली गर्दैन।
गर्दैन।
हजुर।
अहिले चाहिँ म धेरै मेरो नजिकको चाहिँ अर्जुन नरसिंह हुनुहुन्छ, उहाँ चाहिँ मेरो ज्वाइँ चेलाको नाता पनि पर्ने, मेरो पनि नाता, हाँस्नुहुन्छ।
हजुर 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 हजुर।
रामशरण मठ पनि उनी पनि, अब उनीसित मेरो परिचय छैन र अर्जुनहरूसित पनि मेरो परिचय छैन।
हजुर
उही नातामा म स्वतन्त्र भएँ, म उहाँहरूको पार्टीमा नि गइनँ। अब भेट्यो भने अर्जुन दाइले चाहिँ यसो नमस्कार गर्नुहुन्छ, हाँस्नुहुन्छ।
हजुर। तपाईँले 11 वर्षकै उमेरमा विवाह गरेर जसरी अब बच्चाहरू थुप्रै भए, परिवार भए, घरबाट पनि छुट्टिनु पर्ने अवस्था आयो, घरबाट बाहिर निस्किनु भयो होइन।
अवस्था हजुर।
अब घरबाट बाहिर निस्किँदाखेरिको तपाईँको कस्तो खालको एउटा, अहिले भर्खर भन्नुभयो अलिकति म रोएँ बुबालाई छोड्नु पर्यो भनेर, त्यसपछिको दुःख तपाईँको कस्तो भयो, अथवा घरमा सँगै रहँदा कस्तो अनुभव भयो र घरबाट छुट्टिएर बाहिर बस्दाखेरि कस्तो अनुभव भयो?
मैले बुवासित छुट्टिएपछि चाहिँ साह्रै आँसु बगाउनु पर्यो, बुवालाई पनि र मलाई पनि।
हजुर।
अब म अलि बाटो टाठो जस्तो बुवाले गराइदिनु भयो, भाइहरूलाई 2-3 भाइसम्म अंश लगाइदिएँ।
हजुर।
बाले हामीहरूलाई आधी आधी सम्पत्ति, अब हामी 4 भाइ थियौँ, अनि बुवाले एक भाइ राख्नुभयो, म कान्छो भाइलाई दिन्छु भन्नुभयो, तँ बाटो टाठो भन्नुभयो। अनि त्यसबाट मैले भाइहरूलाई अलि 3 भाइसम्म अंश बढ्न गर्दा पनि भाइलाई चित्त नबुझाउन नसक्दा अलिकति त्यसले रुन्छु, किन नबुझ्या त भने म शाकाहारी पनि हेर्नुहोस्।
हो।
अब त्यहाँ कोही भाइ, मेरो एउटा भाइ राजनीति पनि गर्न खोज्यो तर स्वतन्त्रै छ। अनि मेरा माइलो बाका छोराहरू पनि राजनीति गरे। अब यो अर्जुन दाईहरूबाट काङ्ग्रेसमा प्रवेश गर्यो मेरो नाताले होला।
हजुर हजुर।
अब मैले भने म गर्दिनँ, अब म गएको भए अर्जुन दाईहरू यिनीहरूले काङ्ग्रेसले मलाई केही गर्थे, म गइनँ। म जितेको भए जान्थेँ, म हरुवा मान्छे जानलाई मलाई लाज लाग्यो, म गइनँ।
हजुर,
त्यस कारण जे जे गर्छु भने त्यो भाइले पनि दुःख पाएको छ। मेरो चाहिँ कुनै परिवारले राजनीति अब के हुन्छ थाल्न त बसेका छन्, तर मलाई यो राजनीति चाहिँ अब चाहिएन। मैले जे गरेँ
राजनीतिले अब भएन भन्ने कुरा बुझ्नुभयो। दर्शक, हामीसँग कुराकानीमा हुनुहुन्छ शङ्कर गुनी। उहाँलाई गुणराज गुनी पनि भनेर चिनिने गरिन्छ। उहाँलाई अचाल शङ्ख बाजे भनेर पनि बुझिने गरिन्छ। उहाँ शङ्ख बजाउँदै हिँड्नुहुन्छ, शान्तिको बिगुल फुक्दै हिँड्नुहुन्छ। उहाँ एक कलाकार पनि हुनुहुन्छ। उहाँ धार्मिक तथा आध्यात्मिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले जीवनमा धेरै त्यस्ता सङ्घर्षहरू गर्दै आउनुभएको छ। अहिले सानो एउटा ब्रेक भएको छ। यस ब्रेकपछि फेरि पुनः हामी आउने नै छौँ। हेर्दै गर्नुहोला आध्यात्म टेलिभिजन। सानो व्यापारिक विश्रामपछि यहाँहरूलाई स्वागत छ, कार्यक्रममा स्वागत छ पुनः।
हजुर स्वागत मेरो, हजुर नमस्कार।
तपाईँले जसरी जिन्दगीमा सङ्घर्ष गर्दै आउनुभयो, अब यस्तो स्थितिमा एउटा मान्छेलाई जब दुःख पर्छ तब मान्छेले भगवान सम्झिने गर्छ, के भयो मलाई यस्तो हे भगवान भनेर भन्ने गर्छ, मलाई यो आपदबाट मलाई बाहिर निकालिदेऊ भगवान भन्ने यस्ता अनेक किसिमका पुकारहरू आउने गर्छन्। सर्वप्रथम त तपाईँले धर्मलाई कस्तो तरिकाले लिनुहुन्थ्यो त्यो बेलामा?
मैले धर्मलाई हजुर पाइला पाइला शब्द शब्दमा भगवान हुनुहुँदो रहेछ।
हजुर।
हामीलाई विश्वास। अब अहिले हजुरसित यसरी आएर यो धर्मकै बारेबाट मैले आज अहिले आएर यो वार्ता गर्न पाउने, म एउटा गाउँठाउँमा हुर्किएको मान्छे हो, तर पनि मैले धर्म चाहिँ मैले पाइला पाइलामा प्राप्त गरेको छु।
हो। हजुर हजुर।
मैले अहिले यो 14 वर्ष भयो एउटा विश्व शान्ति भन्ने मुरलीधर पोखरेल हुनुहुन्छ, उहाँसित एउटा संस्था दर्ता गरेर म उहाँसित शङ्ख बजाउँदै बजाउँदै वृन्दावन पुगी, काशी जम्मै ठाउँ गएर अहिले 21औँ भागवतमा पनि भर्खर विश्राम भएर अहिले हाम्रो विश्व शान्तिबाट हजुरसित यो आध्यात्मिक मेरो टेलिभिजनसित मैले यो वार्ता गर्न पाउँदा मेरो भगवान् यति खुसी हुनुभएको छैन यो हृदयमा।
हजुर। अहिले हजुर हजुर। हो। हजुर हजुर हजुर, ठिक छ, एकदम ठिक छ। धर्मलाई तपाईँले त्यसरी भगवान हुनुहुन्छ एकदम भनेर भन्नुहुन्छ, र तपाईँले भगवान छन् भनिरहँदाखेरि कस्तो तरिकाले तपाईँले भगवानलाई पुकार्नुहुन्छ अथवा आराधना गर्नुहुन्छ, अथवा पूजा गर्नु नै भगवानलाई एउटा आराधना गर्ने बाटो हो, अथवा मनले भित्रबाट बोलाउँदा मात्रै पनि भगवान आउनुहुन्छ, के सोच्नुहुन्छ यो बारेमा?
म त सबै भित्रैबाट बोलाउँछु भगवान्लाई, सबै ठाउँ जान्छु, मेरो मनमा समेटेर आउनुहुन्छ परमात्मा।
हजुर। हो।
अनि शब्दमा चाहिँ हामीलाई बोलाउने, हिँडाउने, खुवाउने, मान पदवी दिने चाहिँ एउटा हामीलाई चलाउने चाहिँ एउटा परमात्मा हुनुहुँदैछ। हामी सबैलाई राज्यदेखि लिएर सबै गुरुवर्गहरूलाई सबैलाई चलाउने एउटा परमात्मा हुनुहुन्छ। उहाँलाई हामीले नदेखेको मात्रै हो, हामीलाई उहाँले हर हमेसा शब्द शब्दमा हेरिरहनु भएको छ।
हजुर।
तर हामीले सच्चिदानन्द रूपाय सत्यको बाटोलाई चाहिँ हामीले छोड्नु हुँदैन। हजुर, यो मैले के सत्य चाहिँ अँगालेको छु भने यो देशमा शान्ति होस्। यो 14 वर्ष हो मैले यो शङ्ख प्राप्त गरेको पनि सपनामै हो।
हजुर।
म जुधेर शङ्ख बजाउँथेँ, अब मैले भनेको छु म जुधेर शङ्ख बजाउँदिनँ। तपाईँहरू यति विश्वास मान्नुहुन्छ भने यो हाम्रो शान्तिको शङ्ख हो। अब ब्राह्मणहरूले राज्य गर्नुभएको छ अहिले। अब स्वस्थानीमा आउँछ हात्ती बौलाएको होइन, तिमीहरू बौलाएको होइन, उहाँहरूको भाग्य थियो। उहाँहरूलाई हामीले काम गर्न दिनुपर्छ राज्यमा बसेर, ढुङ्गा मुढा हामीले गर्नु हुँदैन। उहाँहरूको समय छ, उहाँहरूकै हात्तीहरूले गाली गर्नुहुन्छ। अब युवा वर्गहरूलाई मेरो हात जोडाइ छ, त्यो ढुङ्गा इँटा लिएर नदौडिनु होला। उहाँहरूले हामीले पठाएकै सदनमा खेलिरहेछन् होला।
शान्तिले नै सबै कुरा गर्न सक्छ।
हजुर, शान्ति नै हजुर
तपाईँको विश्वास यसमा छ कि शान्तिले नै सबै कुरालाई समाधान गर्न सकिन्छ।
सकिन्छ। हजुर
धर्मलाई त्यसरी हेर्नुहुन्छ भने अब यो धर्म भन्दा भन्दै एउटा अध्यात्म भन्ने शब्द पनि आउँछ त्यो बिचमा, र धर्म र अध्यात्मलाई कसरी छुट्याउन सकिन्छ?
हजुर,
के हो अध्यात्म भनेको?
अध्यात्म भनेको चाहिँ खोइ हजुर अब मलाई त्यति आउनु त आउँदैन। अब आध्यात्मिक भनेको यो भित्रबाट अध्ययन गर्नु पर्यो।
भित्री कुरालाई अध्ययन।
परमात्मा हामीसित हुनुहुन्छ, यही होला।
भित्री कुरालाई अध्ययन गर्नु नै अध्यात्म हो।
आध्यात्म भन्नु नै भित्रबाट हजुरसित पनि परमात्मा बोलिरहेछन्, मसित पनि बोलिरहेको छ जीव, परमात्माले बोलाउनु लागिरहेछ।
हजुर।
अब हामीहरूले
यही कुरालाई बुझ्नु नै अध्यात्म हो।
अध्यात्म।
हजुर।
हजुर
यो शङ्ख तपाईँले जुन लिनुभएको छ हातमा, यो शङ्ख बजाउने जस्तै सपनामा देखेर मैले यसरी मलाई यो शङ्ख बजाउन थालेँ भन्नुभयो, कसरी शङ्ख बजाउनु पर्छ अथवा यो शङ्ख बजाएर नै देशमा यो शान्तिको बिगुल फुक्न सकिन्छ भन्ने खालको भावना कसरी आयो मनमा?
हजुर, अब यो भागवतमा हेर्दाखेरि चाहिँ अर्जुन कृष्णले लडाइँको शङ्ख रहेछ, यो बजा रहेछ।
हजुर हजुर।
मैले पनि बजाउँदै बजाउँदै आएँ, जुत्दै जुत्दै म आएन, उहाँहरू जुत्दै आउनु। म झोलामा भागवत बोकेर हिँड्थेँ, एउटा विष्णुमतीको तिरमा त्यहाँ मेरो बास पनि बाल्युमा छ सानो, त्यहाँ आउँथेँ बस्थेँ म झोलामा।
हजुर।
मैले अब हजुरको कीर्तन गर्न खोजेको, कीर्तन फेरि भएन, अब हामी मिलेनौँ। अनि ती शाक्य मुनिहरू आए, उनीहरू कीर्तन गर्न थाले, म भागवत बोकेँ।
हजुर।
अनि अहिले चाहिँ मैले यो वृन्दावन गएर आएपछि एउटा कृष्ण आउनुहुन्थ्यो, त्यो म 7 वर्ष हुँदाखेरि उनी सानै थिए, अनि टिका लाउने जाने। अनि त्यहाँ एक दिन त्यो बुद्ध मार्गी र मेरो अलिकति मनमुटाव भयो, अनि त्यो कृष्ण भाग्नुभयो। अब म त्यहाँ किन कहाँबाट आउनुभयो, पूजा लिइरहनुहुन्थ्यो। अब मैले अब कति भइसक्यो, अहिले 5-6 महिना भइसक्यो तिनलाई दर्शन पाएन। अनि माताको रूपमा अहिले फेरि कृष्णको रूपमा आउनु लागेका छन् बालकले। म भागवत पढ्छु बिहान सबेरै,
भन्नाले कहाँ आउनुहुन्छ? तपाईँले भन्न खोजेको कुरा कसरी आउनुहुन्छ अथवा कहाँ आउनुहुन्छ, अथवा भित्र अथवा कोही बाहिरी स्वरूपमा अथवा बाहिर कोही माध्यम भएर त्यसरी आएको अनुभव गर्नुहुन्छ अथवा भित्र आएको देख्नुहुन्छ, त कस्तो कसरी कृष्ण आउनुहुन्छ भनेर भन्नुभयो?
त्यो बालक आउँछ हजुरको। म बसेको ठाउँमा भागवत सुन्नु कोही पनि आउनुहुन्न, अर्को ठाउँ छ त्यहाँ कसैले पनि सुन्दैन। 7 वर्षको मैले भनेको भागवत कोही पनि नसुन्ने। अनि त्यो बालक चाहिँ आएर त्यो लीलामा ठ्याक्क आएर अनि बसिहाल्छ। अनि म टिका लगाइदिन्छु, ओहो मेरो कृष्ण आज आएछन् भन्छु। त्यस्तो मैले अनुभव गर्छु।
त्यस्तो अनुभव गर्नु भएको छ।
कहिले हरिचन्द्र आउने दुखी बनेर, कहिले अब त्यो हजुरको चाहिँ कुब्जा आउने, त्यस्तै कहिले जोगी ती हजुरको 49 दिनसम्म है त्यो एउटा आउँदो रहेछ, अहिले त्यति आउँदैन हजुर। यस्तो यस्तो
तपाईँले आफै बसेर भागवत पाठ गरिरहनुहुन्छ।
भागवत पढ्छु बुवालाई सम्झेर, मेरो बुवाले पढ्नुहुन्थ्यो, भजनमा हिँडेको भजन चाहिँ ल तिमीहरू नै गर भनेर भजनको पनि एउटा सङ्घ बनाएको थिएँ, ल तिमीहरू गर, मलाई भजन रहन्छ, मेरो बुवाको भागवत लिन्छु। मलाई पाइलो पाइलोमा हजुर म ढुक्क छु, मलाई आउनु
भनेपछि तपाईँले अब यो भागवत यस्तो एउटा सत्य ग्रन्थ हो जसलाई पढ्दाखेरि स्वयं भगवान आउनुहुन्छ दर्शन दिन भन्ने खालको विश्वास अहिले बस्यो, होइन त?
आउनुहुन्छ, मलाई विश्वास छ हजुर। किनभने अब भागवतमै यदुकुल विनाश गरेर द्वारकेतिर कृष्ण जानुभएछ, अर्जुनलाई ज्ञान दिएर तिम्रो लागि मरे भनेर लडाएछन्, बालक ती 5 वर्षका टुक्रा चाहिँ तिनको हत्या भएछ अश्वत्थामाबाट। अनि ए कृष्ण अर्जुन के तिमीहरू सुतिर, तपाईँ भएपछि भइगयो नि त, मलाई के पर्छ नसुतेर भन्नुभयो। अध्ययन पनि
कतिचोटि भागवत पढ्नुभयो अहिलेसम्म?
हजुर पढी पढ्दा त अब के हजुर, त्यही पाना पढाउने हो है। त्यो मैले 108 भागवत पढेँ है। अनि त्यो पूर्णाहुति विश्व शान्तिबाट गरिदिनु भयो उहाँहरूले, गुणी परिवार भन्नुभयो। मैले अब सबैलाई म चिठीहरू पनि दिएँ, ल भइहाल्यो।
अब यस उमेरमा आएर तपाईँले सबै कुराहरू भोग्दै आउनुभयो, शास्त्रहरू पनि पढ्दै आउनुभयो, भागवत पढिरहनुहुन्छ होइन, सबै देश दुनियाँ सबै देख्नुभयो।
हजुर हजुर,
अब यो जीवन के रहेछ भन्ने अनुभव गर्नुहुन्छ, के मान्नुहुन्छ जीवनलाई, मानव जीवनलाई के मान्नुहुन्छ?
यो मानव जीवन त हजुर भाग्यले पाएको रहेछ यस्तो जीवन। तर घुमाउरो कुरा हुँदो रहेछ राजनीतिमा चाहिँ।
हो।
म चाहिँ घुमाउरो कुरो कहिले पनि नगर्ने, बचपनदेखि नै म फ्याट्ट 5-6 बजी सहने, अनि 4-5 बजी भएपछि त बुवासित पनि झगडा गर्ने म गरिहाल्ने सहने, अनि सही साध्य नभएपछि म बाहिर विस्फोटन भइहाल्ने। अहिले मलाई एउटा चिन्ता छ हजुर, मैले त्यो कृष्णको रथयात्रा गर्दै गर्दै आएको, यहाँबाट गएर पनि गाउँमा ठुलो एउटा चौर छ, वीरताको चौर भन्ने, त्यो हाम्रो हजुरबालाई वीरता दिएको रहेछ गुनी परिवारलाई पहिले पृथ्वीनारायणबाट।
हजुर। हजुर।
अनि त्यहाँ मैले अहिले एउटा पिपलको बोट पनि थियो हजुर, त्यहाँ पूजा गर्थेँ। स्कुल पनि बनाएछन् भाइहरूले, तिनीहरूले झ्याम्पेश्वर महादेव भनेछन्। झ्याम्पेश्वर महादेव कृष्ण मन्दिर कृष्ण विद्यालय भन्ने भए नि हुन्थ्यो नि। म यहाँ बसेको राजनीतिबाट हो कि दुःख लाग्छ अहिले। त्यहाँ एउटा समिति बनाएर ल है तपाईँहरूले यो मेरो यो गरेको व्रत चाहिँ म अहिले पनि अब बाजा बजाउँ कि राज्यले हात लिइसक्यो फेरि खेलकुद भनेर, खेलकुद राम्रो हो, मेरो पनि खेलकुद हो। अब त्यहाँ पिपलको बोट ढाल्नु भएको छ, ढालिदिनु भयो। अब मैले ढालेर दुःख मनाउ गरिनँ, किनभने अब त्यो बिन्दाको सत्यता झार हुनु पऱ्यो, कल्पपिठो के के, म कृष्ण प्रेमी हुँ, त्यो ढले त मलाई केही छैन। तर पनि त्यो ठाउँमा मेरो खेलकुद, मेरो कृष्णको रथयात्रा चाहिँ होस् भन्ने मेरो सन्देश छ, इच्छा छ।
एउटा इच्छा छ।
त्यो शिवपुरी गाउँपालिकाको रामकृष्ण थापा, म खोले गाउँमा जन्मिएको मेरो मामा घर हो। त्यहाँ मेरो कृष्णको रथयात्रा भएन भने म रुन्छु, म चाहिँ रुन्छु। यो सन्देश चाहिँ मेरो जाओस् हजुर। अहिले पनि समिति बनाउनुहोस् भन, उनीहरूले मलाई दाजु यस्तो भनेर सबै छाप लाएर पठाइदिएछ, त्यहाँ समिति गठन हुन सकेको छैन।
ए
समिति म अध्यक्ष भएर सदस्य भएन भने के काम, म त कृष्णलाई राख्ने हो, तैँ गर भन्नुभयो भने अब यो बस।
ठिक हो, ठिक छ। जहाँसम्म भगवान्लाई विश्वास गर्नु भएको छ, भगवान्प्रति जुन दृढ एउटा विश्वास छ, उहाँले यो कुरालाई पनि सफल पारिदिनुहुन्छ अवश्य पनि, होइन?
हजुर पार्नु
हाम्रो शुभकामना छ। तपाईँले यो शङ्ख जुन लिनु भएको छ, हातमा देखाइरहनु भएको छ, यो शङ्ख कस्तो कस्तो बेलामा फुक्नुहुन्छ अथवा यो शङ्ख फुक्दा के हुन्छ भन्ने यस्तो विश्वासले फुक्नुहुन्छ यो शङ्ख?
हजुर। मलाई यो शङ्ख फुक्दाखेरि बडो यो जुधेर बजाउँदा चाहिँ उनीहरूले नसकिने मसित, उनीहरू हुँ हुँ गर्ने कोही के गर्ने, मेरो सास स्वरमा जान्थ्यो।
हजुर हजुर हजुर।
अब मैले यो एउटा जङ्गलमा एउटा खेत कुनामा गएर बसेको बेलामा पाएको यो घन्टो र शङ्ख मन्दिर बनाउनु भने त्यहाँ पनि मैले सकिनँ।
कस
मैले बनाएको मन्दिर कहीँ पनि भएन। मन्दिर नहुनु मलाई गौरव लाग्यो, किन मन्दिर भएपछि पूजा भएन भने त बरु मन्दिर हुन्छ भने पृथ्वी नारायणको चाहिँ मन्दिर बनाउने, पुरानो मन्दिरलाई बरु सुधार गर्ने, नयाँ मन्दिर बनाएर राजनेताहरूलाई दुःख दिएर फेरि पुजारी बनाइदिए यस्तो नगर्ने।
नयाँ मन्दिर बनाउनु भन्दा।
हजुर यो शान्ति चाहिँ मैले अहिले 4 महिना 5 महिना भयो यो शान्तिमा चाहिँ प्रभु यो विश्व शान्ति होस् है।
हजुर हजुर।
यो शान्ति चाहिँ हाम्रो नेपाल पहिला चाहिँ खुकुरी दलले छ, अहिले होइन कलम दल हो। यो देशमा माता राष्ट्रपति हुनुहुन्छ, अब झगडा नहोस्, यति हो।
हो, एकचोटि यो शङ्ख फुकेर देखाइदिनुहोस् न त हामीलाई, कसरी फुक्नुहुन्छ शङ्ख?
हजुर
एकचोटि यो शङ्ख फुकेर शान्तिको बिगुल फुकिदिनुहोस्, विश्व शान्तिको बिगुल एकचोटि फुकिदिनुहोस्, त्यसपछि हामी फेरि अलिकति कुराकानी गर्छौँ।
हस् हजुर ल। होइन, अब बच्चै बच्दैनन्, बच्छन् होला, मेरो भगवान् हुनुहुन्छ।
जे होस्, हजुर,
प्रभु शान्ति है मेरो देशमा, हाम्रो देशमा शान्ति होस्। ती पढेका विद्वानहरूले विदेश जान्नु पर्यो, यही देशमा काम गरौँ, विश्वले हामीलाई आतङ्क नभनौँ। हे विद्या माता, तपाईँको देशमा झगडा नहोस्। ज्ञानेन्द्र कस्तो ज्ञानी हुनुहुन्छ, राजपरिवार धाममा गएको बेलामा पृथ्वी रह्यो, आफ्नो परिवार लिएर जानुभयो। यो देशमा अब सबै जनता भएको छन्, भगवान् लड्नु नपरोस्। हे गोरखनाथ बाबा
जय होस्, जय होस्। ठिक छ, जे होस्, तपाईँले जुन खालको भावनाबाट एउटा भित्री हृदयबाट जुन खालको एउटा आवाज निकाल्नुभयो, एउटा त्यो पीडा निकाल्नुभयो देशप्रति र यो देशको शान्तिप्रति, त्यो अवश्य पनि सुन्ने भगवान्ले सुन्छन् र पुरा होस्, यो हाम्रो पनि शुभकामना छ। अब देश, समाज र मानव सेवाका लागि तपाईँले गर्दै पनि आउनु भएको छ, तर अब अहिले सोच्दाखेरि मैले के दिएँ त भने जस्तो मान्नुहुन्छ भित्र मनबाट?
प्रभु, मैले केही दिन सकिनँ, म क्षमा माग्न चाहन्छु। भवन बनाउँछु भन्दा नि झगडै भयो, स्कुल बनाउँछु भन्दा नि झगडै भयो।
हजुर
मन्दिर बनाउँछु भन्दा पनि झगडै भयो, भागवत पढ्छु भन्दा पनि झगडै भयो। म कति कमजोर रहेछु प्रभु, मेरो भगवान मसित हुनुहुन्छ। अब मैले माया पाऊँ यो देशको राजनेताहरूको, विद्वान गुरुहरूको, मेरो यही इच्छा छ हजुर, अरू केही छैन।
अब अन्तमा जीवनमा अघि भर्खरै भन्नुभयो, जीवनमा निकै सङ्घर्षहरू भए, यसरी यसरी यस्तो रोगहरूले मेरा आफन्तहरू आधा जसो सबै गए, परमधाम गए होइन अब भनेर भन्नुभयो। त्यस्तो बेलामा तपाईँको सबैभन्दा तपाईँलाई दर्द भएको, एकदम दुःख भएको बेला तपाईँले कुन बेलालाई सम्झिनुहुन्छ? जुन बेला तपाईँ एकदमै दुःख मान्नुभयो, सायद आँखाबाट आँसु पनि झरे, कुन थियो त्यो क्षण सबैभन्दा जीवनको सबैभन्दा दुःखको क्षण?
त्यो दुःख चाहिँ हजुर म मेरो बुवाको काखमा 32 वर्षसम्म बस्दा कति मेरो जीवन आनन्द थियो।
आनन्द थियो।
मेरो माता पिता हजुरबा जाँदा पनि त्यो सङ्घर्ष गरेर पिताले आउनुभयो। जब पिताजीसित छुटेपछि मैले पनि दुःख भोग्नु पर्यो, मेरो बाले पनि दुःख भोग्नुभयो। त्यो पीडा चाहिँ मैले अहिले कहिले कतिखेर पनि बिर्सिन सकिनँ।
कहिले बिर्सिनु?
मेरो भाइहरू पढेका, पढ्न त पढेका हुन्, मेरो समाज पनि त्यो पीडा मेरो बुवाको त्यो भाइहरूले अलिकति अब किन हामी छिचलौँ, ब्राह्मण हौँ, अघि राजनीतिमा म पनि झन्डै 21 सालमा फसेको थिएँ।
हो हो, हजुर।
यति मैले त्यो खुकुरी रम भन्ने जीवनमा पर्यो
किन पर्यो त्यो? के भएर पर्यो? कुन परिस्थितिले अथवा बाध्यताले पर्यो त्यो?
मलाई बाध्यताले।
हजुर।
त्यो बेलामा अल्लाहरै थिएँ, उहाँलाई भन्नुभयो अलिकति मुख पऱ्यो, त्यहाँ त कोही लड्ने कोही के हुने केही के हुने, त्यो नाटक दिएपछि मेरो बुवाले मार्नुहुन्छ अब मलाई। अब बुवा त गाईको पूजा गरेर उफ्रेर चुलामा जाने, अब मेरो जिन्दगी नै जान्छ भने 26 सालमा कि 25-27 सालमा विवाह भयो एउटा भाइको, लुगा लाएर भात खाएको त हामी त बस्थ्यौँ लहरै, म बाउको यतापट्टि बस्यो, मलाई उठाएर बाले यतापट्टि लानुभयो, मेरो भाइलाई उता लगेर राख्नुभयो। अनि फेरि गुरुहरू बोलाएर सङ्कल्प गराएर अनि बल्ल मलाई उकाल्नुभयो। म भागवतमा हिँडेको छु।
हजुर।
मेरो बुवा मेरो कोठामा बस्नुहुन्छ, फोटो छ, पूजा गर्छु, हाँस्छन्। मेरो मुवा पनि मैले बोलाएपछि मेरो भगवान् आउनुहुन्छ, आँसुमा आउनुहुन्छ।
त्यस्तो श्रद्धा छ, त्यस्तो श्रद्धा छ, बुवा आमा अझै पनि मेरो अगाडि नजिक हुनुहुन्छ, आसपास हुनुहुन्छ भन्ने खालको भावना, जीवन्त भावना छ होइन?
हजुर, मलाई त्यो भावना छ हजुर, त्यो सम्झिन्छु अनि म पूजा मनबाटै गर्छु, आँसु काट्छु।
हजुर, एकदमै ठिक छ। अब तपाईँको जीवनमा जसरी दुःखको पल बताउनु भयो, अब एउटा यस्ता दुःखैका दुःखै दुःखका पलहरूको बिचमा कतै एउटा खुसीको पल पनि त आयो होला नि कुनै बेला।
खुसी त मलाई खुसी छ हजुर, पीडा त कहिले पनि गएन, यति छ अब बाँकी। मेरो भाइहरूले
सङ्घर्ष भए पनि पीडाको अनुभव गर्नु भएन जीवनमा।
पीडाको अनुभव छैन।
परिवार अहिले यहीँ सबै एकै ठाउँमा हुनुहुन्छ, छोराहरू सबै छोराहरूसँगै बस्नुहुन्छ।
छोरा बुहारीहरूसँगै बसेको छु,
हजुर, जे होस् सबै सन्तुष्ट हुनुहुन्छ घर परिवारसँग, छोराहरूसँग।
सन्तुष्ट छु। तिमीलाई यो, तिमीलाई ऊ, तिमीलाई यो भन्न परे सकिनँ, अंश बन्नु भएन।
उहाँहरूले आफै कमाउनु भएर त उहाँ एउटा सक्षम बन्नुभयो नि त।
हजुर, मैले भनेको छु मेरो परिवारमा मेरो छोरछोरीहरूलाई अब नचलाइदिनु, जे भयो भयो, दाइले भाइले दाइ भन्छ, दाइले भाइ भनोस्, त्यति भयो मलाई पुग्यो, अब अरू कुरो केही पनि छैन।
हजुर हजुर। अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अब अन्तिममा हाम्रो टेलिभिजन, अध्यात्म टेलिभिजनको मार्फतबाट तपाईँले सम्पूर्ण देशवासी भनौँ अथवा त्योभन्दा पनि अझ विशेष गरेर अहिलेको जेनेरेसन जसले त्यति आध्यात्मिक तथा धार्मिक तथा त्यो भावात्मक कुराहरू बुझ्दैन, तिनीहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजनको मार्फतबाट?
हजुर, म के भन्न चाहन्छु भनेदेखि अब आफ्नो बाबुबाजेको सम्पत्ति चाहिँ हजुरको बाँडफाँड नगर्नु। क्याम्पसको प्रोफेसर हुनुहुन्छ, हजुरहरू जस्तो हुनुहुन्छ, यस्तो त्यो हाम्रो नपढेका बेलाको यो कुसंस्कार। बरु अहिले राजपरिवारमा हेर्ने हो भने ज्ञानेन्द्र म जनता भएँ भनेर रुनुभयो भने उहाँलाई कसले माया नगर्ला? म दाई होइन भाइ भनिरहेको छु, बाबु भनेर म जाँदैछु, हात जोडिरहन्छु। मेरो भाइ परिवार, मेरो समाज, मेरो गाउँ, मेरो नुवाकोट जिल्लावासीलाई मेरो यो सन्देश जाओस्।
हजुर
म एउटा साह्रै सबैबाट हारेको, पिछडिएको, तर मेरो शक्ति हारिएको छैन। अहिले 80 पुग्न 2 वर्ष बाँकी छु। मलाई बडो आनन्द छ, मैले जे गरेको छु राम्रै गरेको छु। मन्दिर बनाएर के काम, झगडै हो त्यहाँ चाहिँ, अब कसले पूजा गरिदिने। यो चाहिँ गोकुल हो, यो काठमाडौँ चाहिँ गोकुल हो हजुर।
तपाईँको भनाइको मतलब भौतिक रूपमा म जसरी हारे पनि म भावनात्मक रूपमा अथवा भित्री रूपमा म हारेको छैन, म जितेकै छु भन्दै हुनुहुन्छ होइन त?
हारे छैन छैन, म आनन्द छु, म त्यो सबै आनन्द।
आनन्द हुनुहुन्छ, त्यही नै सबैभन्दा ठुलो कुरा हो। धन्यवाद छ यहाँलाई, कार्यक्रममा आइदिनु भयो, कार्यक्रममा कुराहरू गरिदिनु भयो, आफ्ना अनुभवहरू बताइदिनु भयो, समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद छ।
मेरो नि हजुरलाई यो हात्ती मेरो टेलिभिजन परिवार सबैलाई मेरो हृदयदेखि नै टेलिभिजन भनेको यो देशलाई माया गर्ने चिज रहेछ, यो लोकी देखाउने नै टेलिभिजन हो। यस्तो टेलिभिजन देखाउने वालालाई देखाउनु हुने तपाईँहरूलाई यो सबै पत्रकारदेखि लिएर सबै टेलिभिजन वर्गहरूलाई उहाँहरू दुःख भोग्नु नपरोस्, उहाँलाई केही न केही परिश्रम त्यसै यहाँ यो जुटेको छैन, मसित यत्रो अन्तर्वार्ता भयो है उहाँहरूको। र यो आध्यात्मिक मेरो टेलिभिजनबाट सबै देशले यो आवाजहरू गुन्जियोस्, माया पाउँ मैले पनि र यहाँहरूलाई पनि मेरो यो आशीर्वाद छ। मैले कति कलाकार जीवनमा जाँदा नि आज म मेरो टेलिभिजनबाट हजुरले मलाई बोलाएर दिनुभएकोमा धेरै।
हस् दर्शक, उहाँ हुनुहुन्थ्यो शङ्कर गुनी। उहाँसँग कुराकानी गर्दा गर्दै समय सीमा पनि अब समाप्त भइसकेको छ। यस्तै यस्तै श्रृङ्खलाहरू लिएर फेरि अर्को कार्यक्रममा उपस्थित हुने नै छौँ। तबसम्मका लागि क्यामेरामा प्रेम गुरागाईका साथ म प्रस्तोता युवराज गैरे बिदा माग्दछु। हेर्दै गर्नुहोला आध्यात्म टेलिभिजन। हस्त नमस्कार।